गत पुस 23 गते चीनको स्वशासित क्षेत्र तिब्बतमा 6.8 म्याग्निच्युडको शक्तिशाली भूकम्पले 126 जनाको ज्यान लियो, अरू सयौं घाइते भए। भूकम्प कति शक्तिशाली थियो भने त्यसको धक्का भारत, बङ्गलादेश, भुटान, पूर्वी नेपालदेखि राजधानी काठमाडौँसम्म महसुस गरिएको थियो। तिब्बतमा भूकम्प गएको ठ्याक्कै एक सातापछि नेपालमा आज राष्ट्रिय भूकम्प सुरक्षा दिवस परेको छ। नेपाल पनि उच्च भूकम्पीय जोखिम भएको देश हो। राष्ट्रिय भूकम्प सुरक्षा दिवसको सन्दर्भमा आउनुहोस्, भूकम्पका बेला आफ्नो सुरक्षाका लागि हामीले तत्कालै के के गर्न सक्छौँ भन्ने बारे जानौँ। यो सामग्री हामीले भूगर्भविदहरूका भनाई, नेपालको गृह मन्त्रालय, नेपाल जोखिम न्यूनीकरण सञ्जाल सञ्चार समूह लगायत स्रोतका आधारमा तयार पारेका हौँ। लागौँ आजको विषयतिर। भूकम्पका बेला आफ्नो सुरक्षाका लागि हामीले तत्कालै के के गर्न सक्छौँ त? सामान्यतया भूकम्प जति नजिक र कम गहिराई तथा ठुलो मानको जान्छ त्यति नै बढी जमिन हल्लिन्छ र त्यही अनुसार क्षतिको सम्भावना हुन्छ। भूकम्प कहाँ जान सक्छ भन्ने अनुमान लगाउन सजिलो भए पनि कहिले जान्छ भन्ने कुराको अन्दाजबाट हामी धेरै टाढा छौँ। यसको अर्थ भूकम्पको सटिक भविष्यवाणी गर्न असम्भव छ। विज्ञानले जतिसुकै तरक्की गरे पनि भूकम्प कहाँ जाँदैछ भन्ने कुरा, कहिले जाँदैछ भन्ने कुरा पत्ता लगाउन त्यति सजिलो छैन।
यस्तो हो, भूकम्प जान्छ भने अनुमान भनेको अहिलेसम्म सम्भव छैन, संसारभरि सम्भव छैन। एउटा कस्तो छ भन्दाखेरि अहिले नयाँ आएको सिस्टम भनेको पूर्व सूचना प्रणाली, अर्ली एलर्ट भन्छौँ नि, त्यो अर्ली एलर्ट भनेको सकिन्छ। त पूर्व अनुमान यो ठाउँमा यति म्याग्निच्युडको यो दिनमा यो समयमा भूकम्प जान्छ भने अहिलेसम्म संसारभरि भएको छैन। त्यो कुरा चाहिँ पब्लिकले अलिकति नबुझेको अवस्था छ। एउटा कुरा कस्तो न, अहिले रिसेन्टली जुन मोबाइलमा एउटा एलर्ट आउँछ नि, अनि सबैजनाले त्यो पूर्व सूचना आएको, पूर्व त्यो भनौँ न अर्ली वार्निङ आएको भनेर भन्नुहुन्छ। उहाँहरू कस्तो बुझ्नुभएको भने त्यो भनेको कस्तो हो भने एन्ड्रोइड र यो गुगलले मिलेर एउटा एप डेभलप गरेको छ। जस्तो तपाईँको मोबाइल अनलाइन छ भने यहाँ अहिले उसले त्यसलाई एउटा इन्स्ट्रुमेन्ट युज गर्छ र भूकम्प आइसकेपछि प्राइमरी वेभ सेकेन्डरी वेभ हुन्छ होइन। प्राइमरी वेभ भनेको अलिक फास्ट हुन्छ, छिटो आइपुग्छ। जब प्राइमरी वेभ यो मोबाइलले डिटेक्ट गर्छ अनि उनीहरूले एलर्ट दिन्छ। त्यो भनेको एक्ज्याक्ट इन्फर्मेसन चाहिँ हुँदैन, तर भूकम्पको भनौँ न अर्ली एलर्ट जस्तो हो। त्यो कुरालाई चाहिँ हामीले ठिक छ, त्यो कुरालाई मान्नुपर्छ, त्यसले चाहिँ तपाईँ हामीलाई अवेर गराएको ठिक छ, तर त्यो ट्रस्टवर्दी चाहिँ हुँदैन। अनि पब्लिकले के सोचेको छ भने होइन, अरू अरू देशले चाहिँ अर्ली वार्निङ गर्न थालिसक्यो, नेपालले सकेन भन्ने कुरा होइन, त्यो अर्ली एलर्ट मात्रै हो कि। जस्तो भूकम्प गइसकेको छ, प्राइमरीबाट आइसक्यो, प्राइमरी आइसकेपछि हामीले चाहिँ सेकेन्डरी वेभ योभन्दा ठुलो डिस्ट्रक्टिभ हुन्छ भनेर त्यो अर्ली एलर्ट मात्रै हो कि। त्यो भनेको भूकम्प जहाँ गएको बेलामा हामीले थाहा पाएको हो।
थाहै नदिई आउने भएकाले भूकम्प खतरनाक हुन्छ। त्यसैले यसको सामना गर्न हामी सधैँ तयार रहनुपर्छ। के सोचौँ भने भूकम्प जति बेला पनि जान सक्छ। धेरै भूकम्प गइराख्ने क्षेत्रमा बस्नेहरूले त बढी सावधान रहनुपर्छ। भूकम्प जुनसुकै बेला आउन सक्ने भएकाले आपतकालीन सरसामान सधैँ तयार राख्नुपर्नेमा विपद विज्ञहरू जोड दिन्छन्। यस्ता सामान तपाईँ एक सुरक्षित ब्यागमा राख्न सक्नुहुन्छ। त्यो ब्यागमा पानी, टर्च लाइट, प्राथमिक उपचारका किट अनि केही खाने पिउने सामान राख्दा पछि आफैलाई सजिलो हुन्छ। केही नगद पनि राख्नुभयो भने त्यो आफ्नै लागि काम आउँछ। ध्यान दिनुपर्ने कुरा के भने आफ्ना महत्त्वपूर्ण दस्तावेज जस्तै दबाई, पहिले उपचार गराउँदाका पूर्जा र रिपोर्टको फोटोकपी पनि त्यसमा राख्दा उपयुक्त हुन्छ। भूकम्पले हल्लाउँदै गरेको समय तपाईँ घरभित्र वा कुनै भवनमा हुनुहुन्छ भने बाहिर भाग्ने वा हाम फाल्ने चेष्टा नगर्नुहोला। यस्तो गर्दा लडेर घाइते हुने जोखिम उच्च हुन्छ। गत साता तिब्बत भूकम्पले हल्लाइरहेका बेला काठमाडौँमा एक युवक छतबाट हाम फालेर घाइते भएका थिए। उनी घरभित्र सुरक्षित बसेका हुन्थे भने परिवारका अन्य सदस्य जस्तै उनी सकुशल हुन्थे। त्यसैले भूकम्प गइरहेका बेला तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ रोकिनु सुरक्षित हुन्छ। अथवा इमर्जेन्सी डोर छ, अर्को सुरक्षित ठाउँ छ भने त्यता जानका लागि भूकम्पविदहरू सुझाव दिन्छन्।
जस्तै भूकम्प गइराखेको छ, हामी अहिले जस्तै यहाँ छौँ नि होइन, यो अफिसकै कुरा गरौँ, यहाँ छौँ अहिले। अब यहाँ भूकम्प जानुभन्दा अगाडि हामीले के गर्नुपर्ने हुन्छ भने यहाँ एक्जिट प्लान कहाँबाट, जस्तै रिस्पोन्स, भूकम्प जाने बित्तिकै हामीले के के गर्छौँ भने एउटा रिस्पोन्स प्लान बनाउनु पर्ने हुन्छ। अब यहाँ हामी छौँ, यहाँ भूकम्प गयो भने हामीले के गर्ने त, एउटा इमर्जेन्सी एक्जिट डोर छ भने त्यहाँबाट जाने, होइन भने अब सेकिङ भइरहेको छ भने शान्तिसँग एक ठाउँमा अब सुरक्षित तरिकाले बस्ने, अलि हल्लिन कम भएपछि मात्र उठ्ने। कतिपय मान्छेहरू हतार हतार प्यानिक भएर दौडेर भर्याङमा जान्छन्। भर्याङ भनेको एउटा घरको सबभन्दा कमजोर संरचना हो कि। भर्याङमा हिँड्दाखेरि त्यो कोल्याप्स हुने डर हुन्छ। बरु त्योभन्दा तपाईँको कङ्क्रिट स्ट्रक्चर घर छ होइन, पिलरवाला घर छ भने पिलर मुनि बस्दा सेफ हुन्छ।
अब यो वालहरू पनि कोल्याप्स हुने, पिलरवाला घरमा कस्तो हुन्छ, वालहरू सबै भनेको पर्दा जस्तै काम गर्छ कि जहिले पनि ढल्न सक्छ, त्यही भएर हामीले पिलर मुनि बस्दा सेफ हुन्छ। अब घर बाहिर छौँ भनेपछि हामी गाडीमा छौँ कि गाडीमा छौँ भने गाडी स्टार्ट बन्द गरेर शान्ति एकै ठाउँमा शान्तिसँग बस्नु पऱ्यो होइन। अब हामी कतै खुल्ला ठाउँमा छौँ भने एकदम राम्रो, खुल्ला ठाउँमा पनि बिजुलीको पोलहरू नभएको ठाउँमा बस्नु पऱ्यो, रुखहरू ढल्ने छ भने त्यहाँबाट टाढा बस्नु पऱ्यो, अग्ला अग्ला बिल्डिङहरू छ भने त्यहाँबाट सकेसम्म हामी चाहिँ त्यो सेकिङ हुँदाखेरि भत्किने कोल्याप्स हुने संरचनाभन्दा टाढा सुरक्षित बस्नु पऱ्यो। र मेन कुरा भनेको प्यानिक हुनु हुँदैन। भूकम्प गइरहेछ भने भूकम्प गइरहेछ यो भनेको केही मिनट केही सेकेन्डको लागि हो भनेर फेरि नर्मल हुन्छ भन्ने हिसाबले सोच्नु पऱ्यो, पोजिटिभ एटिच्युड राख्नुपर्ने हुन्छ।
आत्तिएर धेरै मान्छे एउटा कोठाबाट अर्को कोठातिर जान्छन्, यसो पनि गर्नु हुँदैन। जुन कोठामा हुनुहुन्छ त्यही नै सुरक्षाको उपाय अपनाएर बस्न सकिन्छ। भूकम्पीय सुरक्षाका लागि तत्काल गर्न सकिने मुख्य सूत्र भनेको drop, cover and hold on, अर्थात् निहुरिनुहोस्, छेकिनुहोस् र रोकिनुहोस्। यसलाई अझ प्रष्टसँग बुझौँ है त। ड्रपको अर्थ कुनै पनि बलियो फर्निचर जस्तै टेबल, बेन्चको मुनि गएर बस्नु हो। कभर अर्थात् आफ्नो टाउको छोप्नुहोस्। होल्ड अन अर्थात् तपाईँ जुन फर्निचर मुनि बस्नु भएको छ त्यसको खुट्टा वा टेकोलाई कसेर समाउनुहोस्, यसलाई होल्ड अन भनिएको छ। वरिपरि केही छैन भने घुँडा टेकेर गुडुल्किन सकिन्छ। यस्तोमा टाउको र घाँटी जोगाउन हामीले छोप्ने गर्नुपर्छ। यसरी बस्नुभयो भने तपाईँलाई माथिबाट झर्ने वस्तुबाट जोखिम कम हुन्छ। भूकम्प गएका बेला जोगिने उपायमध्ये एउटा ढोका मुनि गएर उभिनु पनि हो। तर घर धेरै पुरानो छ भने यो उपाय असुरक्षित हुन सक्छ। यस्तोमा टेबल मुनि बस्नु नै तुलनात्मक रूपमा बढी सुरक्षित मानिन्छ। भूकम्पको बेला नचिच्याउनु भनिन्छ। यसको कारण के भने चिच्याइएन भने शरीरमा ऊर्जा र अक्सिजन कम मात्रामा खर्च हुन्छ। जानकारहरूका अनुसार भूकम्प गएको बेला धेरैजसो घरका झ्याल र अग्रभाग सबैभन्दा पहिला भत्किन्छन्। त्यसैले खतरनाक ठाउँबाट टाढै बस्नुपर्छ। भूकम्प रोकिएपछि चर्किएको वा भत्किने सम्भावना भएको घर अथवा अन्य संरचनाबाट तुरुन्तै बाहिर निस्कनुपर्छ, किनकि तत्काल आउने परकम्पले तिनलाई भत्काउन सक्छ। कहिलेकाहीँ परकम्प पनि निकै शक्तिशाली हुन्छ। अर्को महत्त्वपूर्ण कुरा, भूकम्पका बेला मृत्यु वा घाइते हुने धेरैजसो घटनामा भित्तामा राखिएका सामान जस्तै टिभी, ग्लासको सोकेस, सिसाका सामान र किताबको दराज जस्ता संरचना मुख्य कारण बन्ने गरेको पाइन्छ। अर्थात् भूकम्पका बेला यी खस्छन् र मान्छेमाथि बज्रिन्छन्। त्यसैले भूकम्प सुटुक्क आउँछ भन्ने ठानेर यस्ता सामग्रीलाई भित्तामा लचिलो तार वा रबरले बाँधेर राख्नु उपयुक्त हुन्छ, ताकि त्यो खस्दा पनि त्यो तारले अड्काओस्। यी त भए भूकम्पका बेला हामी घरभित्र छौँ भने अपनाउने उपाय। तर भूकम्पका बेला घर बाहिर भएमा चाहिँ के गर्ने त? घरभित्र जस्तै बाहिर पनि भूकम्पको जोखिम उत्ति नै हुन्छ। त्यसैले भग्नावशेष मुनि हुनुहुन्न भने भूकम्प जाँदा तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ रोकिनु बढी सुरक्षित मानिन्छ। यस्तो बेला भाग्दा भवन, बिजुलीका पोल, करेन्टवाला तार, पर्खाल आदि ढलेर हानि गर्ने जोखिम हुन्छ। खुला ठाउँतिर जानु तपाईँका लागि सबैभन्दा सुरक्षित हुन सक्छ। अर्को कुरा, भूकम्प रोकिएपछि पनि क्षति हुने सम्भावना रहन्छ भन्ने कुरा हामीले भुल्न हुँदैन। भूकम्पले पुर्याएको क्षतिबाट नयाँ नयाँ जोखिमहरू उत्पन्न हुने सम्भावना हुन्छ, जस्तो कि आगलागी हुन सक्छ, पहिरो जान सक्छ, भिरबाट ढुङ्गा खस्न सक्छ, रुख ढल्न सक्छ, बाढी आउन सक्छ आदि। त्यसैले सावधान रहन विज्ञहरू सुझाव दिन्छन्। ध्यान दिनुहोस्, तपाईँ जोगिए पनि तपाईँको छिमेकी अप्ठ्यारोमा हुन सक्छन्। त्यसैले आफू सुरक्षित निस्केपछि छिमेकीको अवस्थाबारे पनि सोधीखोजी गर्नु वा सहयोग गर्नु मानवीय मानिन्छ। भूकम्प गइरहेका बेला तपाईँ यदि गाडी वा बाइकमा हुनुहुन्छ भने नआत्तिकन खुला ठाउँतिर लैजाने अनि स्टार्ट बन्द गरेर बस्न सक्नुहुन्छ। गाडीमा हुनुहुन्छ भने गाडीभित्रै बस्नु सुरक्षित हुन्छ। यति भनिसकेपछि अब भूकम्पको एउटा रोचक पक्षको पनि चर्चा गरौँ। यो दैनिक कति भूकम्प जान्छ भन्नेसँग सम्बन्धित छ। यसबारे तपाईँलाई म खानी तथा भूगर्भ विभागकी प्रवक्ता उपमहानिर्देशक मोनिका झाको कुरा पनि सुनाउनेछु एकदम सटिकमा। सामान्य अर्थमा भूकम्प भन्नाले पृथ्वीमा हुने कम्पनलाई बुझिन्छ। पृथ्वीको भित्री भागमा पहिलेदेखि अस्तित्वमा रहेका दरारहरू अथवा नयाँ पैदा भएका दरारहरूको शक्ति असन्तुलित भई विस्थापन हुँदा एकीकृत भएको तनाव वा शक्ति तरङ्गहरूको रूपमा प्रवाह हुँदा प्रायःजसो कम्पनहरू उत्पन्न हुने गर्छन्। शक्तिको प्रवाह अनुसार अति सूक्ष्म भूकम्पदेखि महाभूकम्पसम्म हुन्छन्। विश्वभर हरेक वर्ष करिब 10 लाखभन्दा बढी भूकम्पहरू मानिसले महसुस गर्ने गरेका छन्।
यो भूकम्प सम्बन्धी रोचक तथ्य हो। यद्यपि यीमध्ये उत्पन्न भएको स्थानबाट धेरै टाढासम्म पनि अनुभव गर्न नसकिने भूकम्पहरूको सङ्ख्या धेरै हुन्छ भने ठूला एवं विनाशकारी मानिने भूकम्पहरूको सङ्ख्या थोरै नै हुन्छ। भूकम्प उत्पन्न हुने पृथ्वीको भित्री भागलाई हाइपोसेन्टर भनिन्छ। यसको ठिक माथि पृथ्वीको सतहको भागलाई भूकम्पको केन्द्रबिन्दु अर्थात् हामी इपिसेन्टर भनेर जान्छौँ। समय अन्तरालमा गएका विभिन्न भूकम्पहरूको आकार, उत्पन्न भएको ठाउँको गहिराई, केन्द्रबिन्दु वरिपरिको भौगोलिक अवस्था अनि भौतिक संरचनाको मजबुतीमा भूकम्पको असर तथा प्रभाव निर्भर हुन्छ। पृथ्वीमा प्रत्येक दिन सयौं भूकम्पहरू जान्छन्। यी भूकम्पहरूलाई विश्वभरिका भूकम्प मापन केन्द्रका कतिपय सञ्जालहरूले मापन, अनुगमन एवं अभिलेखीकरण गरिरहेका हुन्छन्। ठूला भूकम्पहरूले धेरै क्षेत्रफलसम्म धेरै क्षति पुर्याउन सक्छन्। त्यसरी नै शक्तिशाली भूकम्पहरूले पनि तिनीहरूको प्रकृति एवं उद्गम स्थानको अनुपातमा क्षति गर्ने गर्छन्। संसारभर हरेक वर्ष जाने भूकम्पहरूको आवृत्ति र म्याग्निच्युडलाई विश्लेषण गर्ने क्रममा भने रोचक तथ्यहरू फेला परेका छन्। अध्ययनहरूका अनुसार तुलनात्मक रूपमा हरेक दिन करिब 3500 जति अति सूक्ष्म भूकम्पहरू जाने गर्छन्। प्रायःजसो यस्ता भूकम्पहरू कि त अति साना हुने वा मानव बस्तीबाट धेरै टाढाको स्थानमा भूकम्पको केन्द्रबिन्दु रहने भएकाले हामीले महसुस गर्न सक्दैनौँ।
हरेक दिन हाम्रो नेपालको दुई थरीको भूकम्प हुन्छ, एउटा नेपालको छेउछाउमा जाने लोकल भूकम्प भन्छौँ होइन, अर्को टेली भनेको टाढामा जाने भूकम्प। दुइटै थरीका भूकम्प हामीले रेकर्ड गर्छौँ। नेपालभित्र नेपालको आसपासमा जाने भूकम्प भनेको हरेक दिन एभरेजमा 10वटा जान्छ हरेक दिन।
हरेक दिन
त हरेक दिन जान्छ, तर हामीले त्यो त दिइराख्नु परेन, किनभने 4भन्दा कम म्याग्निच्युडको भूकम्पले दिएर त कामै छैन, मान्छेले फिल पनि गरेर आउँदैन, मान्छेलाई प्यानिक बनाउने काम मात्र हो। जब 4 म्याग्निच्युडभन्दा माथिको जान्छ तब हामी चाहिँ वेबसाइटमा राख्छौँ। भनेपछि नेपालमै हरेक दिन लोकल भूकम्प 10वटा गइरहेछन् भने संसारभरि यत्रो छ भनेपछि त कति जान्छ होला। त्यो चाहिँ 4भन्दा मुनि साना भूकम्पहरू त मान्छेले फिलै गर्दैन, 4देखि फिल गर्ने हो। तर गोर्खा भूकम्पमा यति मान्छे त्यो मेसिन जस्तो फिल गर्ने भइसक्यो, अहिले 3.5को पनि फिल गर्न थालेछ मान्छेले। तर खास 4भन्दा मुनिको भूकम्प मान्छेले फिल गर्दैन, 4भन्दा माथि गर्छ। अनि 5देखि 6लाई चाहिँ हामी अलिकति मोडरेट खाले, मध्यम खाले भूकम्प भन्छौँ। 6देखि 7लाई चाहिँ अलिकति सिग्निफिकेन्ट भनौँ न, अलिक ठुलो भन्छौँ। 7देखि 8 भयो भने चाहिँ अलि मेजर खाले भन्यौँ, र 8भन्दा माथि भन्यो महाभूकम्प भन्छौँ।
विनाशकारी।